सम्पूर्णमा नमस्कार। अहिले चाहिँ हामी यहाँ तल नेपाल टारमा थियौँ र अहिले चाहिँ हामी मिना बहिनीको घरमा आइपुगेका छौँ, जहाँ चाहिँ मिना बहिनीले भनेको थिइन् कि निको भएपछि म एकचोटि मेरो घर हेर्न चाहन्छु, जन्मेको ठाउँ भनिसकेपछि हामी आएको छौँ। यो परतिरको घर कसको?
दिदीहरूको
दिदीको घर। को पर्छ? आफ्नो मान्छे पर्छ? ओहो, ल है, ल नमस्ते। बस्नु त मिना दिदीसँग। अनि मिनालाई देख्दै हुनुहुन्छ?
देख्दैछु।
यिनीहरूको कस्तो छ यहाँ माथि अहिले?
अहिले त खोइ थाहा छैन, हामी जाँदैन त त्यता त्यति।
थाहा छैन है। पहिला मिना त यहीँ थियो होइन? नानी ऊ दुईजना मात्रै तल थियो होइन?
हजुर,
ए, अनि टिका दिदीसँग जङ्गल पनि जान्थ्यौ मिना?
पहिला पहिला चाहिँ जान्थेँ,
पहिला पहिला जान्थ्यौ?
पहिला पहिला चाहिँ जान्थ्यो, एकचोटि
पछि पछि चाहिँ नगएको?
गएको छैन।
ए, अनि उता के के पायो तिमीले सुनाउ न दिदीलाई।
घरहरू पाएको छु
अनि अरू?
अनि लुगाहरू जस्तो फ्रिजहरू सबै थोक पाएको छु।
अँ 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 अँ
सबैजनालाई नमस्कार। म चाहिँ मिना तामाङ। मैले चाहिँ यहाँको भन्दा धेरै उहाँ धेरै परिवर्तन भएको छु आजकल।
अँ त्यही हो। अनि उहाँले चाहिँ नसुनाएको? फणिन्द्र, फणिन्द्र यहाँ आऊ। उहाँलाई उहाँ चिन्छौ?
चिन्छु।
ए यता यहाँ आउन, यहाँ आउन, यहाँ आउन। ए हो। अनि के के पायो उता? लु सुनाऊ उहाँलाई।
उता चाहिँ घर अनि लुगाहरू अनि खेतहरू घडेरीहरू
अँ, घडेरी पनि पायौ, जग्गा पनि।
भयो।
अब यहीँ बस्ने कि उता जाने?
उता जाने।
मिना के गर्ने?
म पनि उतै जान्छु होला।
यहाँ नबस्ने हो?
यहाँ कहिले काहीँ आउने?
यहाँ अब दसैँ तिहारमा आउँछु, आउनु मन लाग्यो भने
अँ अँ, उकालो त हिँड्न सक्छौ?
सक्छु हिँड्नु। सबै बानी भएर
पहिला यस्तै बाटोमा त दाउरा बोकेर हिँडेको होइन।
अलि पछिबाट त सक्दैन होला नि फेरि।
अहिले त घर त भत्ता खान
ए हो। ए
लडिरहेको थिएँ।
अँ, अनि अरू
बाजे आउनुभयो।
दर्शकवृन्द, हामी चाहिँ मिनाको घरमा जाँदैछौँ।
बाजे? अनि के अरे सुन न, आज नेपाल टारमा नि तिमीलाई धेरैजनाले देखे, कति राम्रो भएछ, कति खुसी मान्नुभयो, अनि एकजना आमा त खुसीले रुनु पनि भयो होइन?
हामी फणिन्द्र र म खुबै पहिला पहिला जान्थ्यौँ यो बाटो, होइन फणिन्द्र? अनि यतापट्टि चाहिँ
तिमीलाई कस्तो लाग्यो?
एकदम राम्रो फिल भयो मेरो लागि।
के छ त, कसो छ त?
धेरैजना मान्छे हुनुहुँदो रहेछ नेपाल टारमा भन्ने आश भयो।
अब फेरि मिनाले चाहिँ एकचोटि
हो है, त्यस्तो भयो?
आफ्नो घर हेर्छु अनि फर्किन्छु भन्नुभएको छ।
ल ल। अनि अब नि के अरे नेपाल टार यहाँ नबस्ने त अब तिमी?
हेरौँ।
खोइ अब के हुन्छ भए एक दुई दिन सघाइदिएर पनि जानुपर्ने हो।
खै अब के हुन्छ?
घर बनाउँदैछ भन्ने सुनेको थिएँ।
अनि उताको घर चाहिँ के गर्ने? अनि नपढ्ने तिमी?
पढ्नु
अनि के गर्ने अरू?
यहाँ अब सघाइदिनु पर्ने होला जस्तो लाग्यो।
हो।
घर बनाउँदैछ भन्नुभयो
अनि डाक्टरले चाहिँ के भन्नुभयो?
डक्टरले। डक्टर दबाई
अलि तल।
फणिन्द्र,
किन्नु पख, दबाई किन्नु पख भन्नुभयो, त्यही हो।
फणिन्द्र कति समयमा आयो यहाँ
अनि अरू?
आफ्नो घर? फणिन्द्र
अरू के भन्नु,
कतिमा?
के अरे अनु? ए मिना?
दबाई किनेर खानुपर्छ भन्नुभयो।
एकचोटि हामी मिना बसेको घरमा पनि
अनि अरू?
सबै
पहिला त तिमी धेरै बोल्थ्यौ त हौ आज।
जाँदैछौँ। उहाँले सौदा किनेर
सबै त कण्ठ हुँदैन होला सर,
हो?
लाँदिँदै हुनुहुन्छ, कपडा, चौचौ,
अनि आधी उधी भए पनि भने सकियो।
अँ, ऊ तल छ नेपाल टार बजार है।
के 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 देखाउँदैछ मिनाले।
अँ हजुर,
यहाँ चाहिँ राति कतिको हिँड्थ्यौ यो बाटो?
अब उसको
राति राति पनि हिँड्थ्यौँ हामी अँगालो मारेर।
फुपूहरूलाई
अँ, को को?
त्यो हाम्रो बाउ बाजेहरूको त्यो चाहिँ थाहा भएन
तिमीलाई चाहिँ हेर्न आउँथ्यो कि आउँदैन थियो भन्न खोजेको क्या?
मलाई। हेर्नु अह, हामी यहाँ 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 पौडी खेल्थ्यौँ।
आउँदैन थियो?
ठुल्ठुलो दुवा छ अहिले पनि
यस्तो बाटो छ,
कहाँनिर?
यो तलतिर तलतिर
अँ,
यहाँबाट देखिन्छ कि देखिँदैन फणिन्द्रको घर?
अनि अरू? अनि अरू के के गर्थ्यौ सुनाउनु।
पौडी खेलेर अनि
ऊ त्यो डाँडामा हो नि घर चाहिँ, यो डाँडामा नि कहाँनिर भाइ?
यस्तो ढुङ्गाहरूमा सेकी बस्थ्यो। यो मुनि तल खोल्दा
खै
केराबारी छ नि। पानी आउँछ।
सफा पानी आउँछ।
यो कोलाखारी देखिएको एकछिन है, यो कोलाखारी देखिएको हो, यो कोलाखारी देखिएकोमा हो हामी जाँदैछौँ, माथि हो। वाह, ल हामी मिना तामाङको घर हेर्नुहोस्, कहीँ घर छैन दर्शकबिन, कहीँ घर छैन। ल सुनसान, यता तल हेर्नुहोस् भिर कति खोला छ।
यहाँदेखि तल झऱ्यो भने बाफ्रे।
माथि को
नमस्ते भन्नु।
नमस्ते।
हाने
ल के दिँदैछ? ल ल 1000 रुपियाँ पैसा दियो
किन
नान तल लानु,
त।
किन
तल
होइन होला।
ललितहरू कहाँ
को खुसी?
को
लिनु लिनु, केही अप्ठ्यारो नमानी लिनु।
ललित दाजु कहाँ?
बढी
कान्छी बज्यू घरै होला त। लुगा जान जान।
ए मिनाको अङ्कल हो?
त्यही भएछ।
तपाईँको संरक्षणमा थियो मिना चाहिँ होइन?
ललितलाई लुगाहरू ल्याइदियो किनेर अघि भर्खरै।
अहिले तपाईँले त अलिक हेर्नु हुँदो रहेछ नि त होइन मिनालाई?
हजुर
ए
अरू नै
हजुर अरू भरे
अब
ल ल
ल खाने गयौँ ल।
ए मिनाको अङ्कल है कि बाजे?
हजुर बाजे हो, म बाजे।
हजुर
ए कान्छा बाजे पर्ने?
मलाई पनि हेर्नु भएको छ उहाँले,
आफ्नै बाजे, आफ्नै बाजे।
ए ए
दाजु अगाडि अगाडि गयो भारी बोकेर,
मलाई पनि हेर्नु भएको छ।
है,
पछाडि।
हेर्नु भएको छ?
मिना बिचरा तपाईँसँग बसेछ कति कुरा
हजुर मसँग बसेको मिना चाहिँ
हो। ए है, अनि अब मिना त हामीसँग जाने भयो इटरीमा, के लाग्छ तपाईँलाई?
खै म यति बस्दाखेरि राम्रो हुन्थ्यो भनेको
ए अनि यता स्कुलहरू पाउँदैन नि त।
त्यसो अब बोरीबाट पहिलेदेखि पढिरहेको थिएँ हो, त्यही भएर।
अब उता चाहिँ उसको घरै बनाइदिएछौँ 10-15 लाख 20 लाख पर्ने मार्बल टाइल।
हजुर
अब हजुरले पनि पछि त्यहाँ आउनुपर्छ। अनि मिनाले चाहिँ दसैँ तिहारमा म कान्छा बाजेलाई भेट्न आउँछु, बाजेलाई भेट्न आउँछु।
हजुर
अब किनभने यता बस्यो भने यस्तो जङ्गलको बिचमा अब कहाँ के कतिखेर अब बिरामी बल्झ्यो भने गाह्रो हुन्छ भनेपछि उसको बिरामी फेरि है गाह्रो रहेछ नि त, औषधि छुटेछ नि त।
हजुर गाह्रो हो बिमार त। त्यही औषधि खाइँदा त ठिक थियो, त्यो औषधि छोडेपछि त्यस्तो भएको।
ए अनि यति यस्तो सुनसान छ त, हेर्नु न कहीँ घरै छैन, कसरी बस्नुहुन्छ अरू तपाईँहरू भनेको
गाह्रो छ त हामीलाई यस्तो धेरै धेरै गाह्रो हो
है बाफ्रे।
धेरै।
अनि मिनाको बारेमा केही सुन्नुभएको थियो हजुरले?
हजुर
मिनाको बारेमा केही सुन्नुभएको थियो?
सुन्नु त सुनेको थिएँ।
ए है, जस आज राम्रो भएर आएको छ,
हजुर आज राम्रो भएर आएको, खुसी लाग्यो मलाई।
खुसी लाग्यो।
हजुर
अब मिना पनि अब इटरीमा पढ्ने, मिनाको भाइ बहिनी पनि इटरीमा पढ्ने कुरा भएको छ।
हजुर अनि मिनाको आमाहरू पनि आउनु भएको छ।
मिनाको आमा चाहिँ ल्याउनु भनेको ऊ पनि दुःख पाएको रहेछ नि त बिचरा
दुःख पाएको भतिजोले कारणले गर्दाखेरि दुःख पाएको क्या धेरै।
है, भतिजा धेरै कुट्थ्यो
न धेरै कुट्ने, खाने गरी कुट्ने, सबै सबै भाइको त्यस्तै हो।
है। त्यही त। अनि अब फेरि उता अर्को कान्छा बुढो माइती धेरै बेर बसेछ, अनि पहिला गएको रहेछ त्यो कान्छा बुढा पनि फेरि मुटु रोगी के रोगीमा फेरि।
मुटु रोगी छ।
त्यही त उहाँले पनि धेरै
उहाँ धेरै दुःख हो, उहाँ पनि दुःख हो।
अब नहुनेले कहीँ पनि हुँदैन छ भनेर रुनुभयो हामीसँग धुरु धुरु बिचरा।
हो त, हो त। कति दिन बस्नुभयो?
अब हामी भोलि जान्छौँ, पर्सि जान्छौँ, अनि आउनुहुन्छ अनि उतै बस्नुहुन्छ, त्यस्तो छ।
ए ल ल ल ल
हुन्छ लु भने, हस् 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 सेवारो। ल मिनाको कान्छा बाजेसँग पनि हामीले कुरा गऱ्यौँ, भेट्यौँ, उहाँले आफ्नो कुरा राख्नुभयो। एकदमै विरक्तिको गाउँ छ, तपाईँले देख्न सक्नुहुनेछ। अरे मिना यस्तो ठाउँ छ,
यो अध्यक्ष साहब हिँड्नै सकेन।
हिँड्नु नसकेर उहाँ
बाफ्रे। यहाँ मैले पनि खिच्दैछु यहाँनिर, म जुम गर्दै हेर्दैछु।
तपाईँको F25 ले के हामीलाई जुम गरी गरी हेरेको?
यहाँ टाढो छौँ है हामी, हेर्नुहोस् न खोला यस्तो छ, टाढो रहेछ,
ल कान्छा तिमी यता आउनु न, दिदीलाई अगाडि घुमाइदिनु ल।
हुन्छ।
यस्तो छ।
यता आऊ, मैले पछाडि ल, यसरी आउनु ल।
बहिनी,
ओके।
यो बाटोमा मेरो आमा यहाँबाट लड्नु भएको थियो, त्यो यहीँबाट लडिकन चाहिँ
बहिनी रिसाउने हो कि क्या हो? कहाँ घर बहिनीको? ए है, गोठा लाउनु भएको थियो। ए ल, यस्तो खोला केराघारी मिनाको घर
मेरो हजुरआमा चोके गाडिएको थियो।
वहाँनिर अनि चोके केमा गाडिएको?
जाँदैछौँ। अब हामी यता नै हेरौँ दर्शक
यस्तो यस्तो फिलाहरूमा
किलामा?
कति टाढा छ।
यहाँदेखि कहाँ पुगेको थियो?
उहीँ तलसम्म पुगेको थियो।
नेपाल टाढादेखि यो ठाउँमा हेर्नु न, बाटो यस्तो छ यस्तो छ भनेको लु बाफ्रे।
भुँडी चुन्नी
त्यही भएर मर्नु भयो।
ल हेर्नु त नि, ओ my God,
त्यतिकै बित्नु भयो?
त्यही भएर अहिले पनि झझल्को आउँछ।
यहाँ बाढी आयो भने कसरी खोला तर्नु होला
हजुरआमा त्यतिकै बित्नु भयो?
यो बाटोमा दाउरा बोकेको मलाई अझै पनि झझल्को छ।
यस्तो यस्तोमा।
अझै पनि जजलको छ दाउरा बोकेको
दाउरा बोकेर लिएर आएको।
भएछ है।
लु
500-600 भयो होला।
ओ विक्रम सर, यस्तो ठाउँमा लु अन्जानमा अन्जानमा
कान्छा बाजेलाई 1000 रुपियाँ दिनुभयो। ऊ तलको मान्छे को हो? ऊ तल बोलाउन
ओइ रजिने,
चिन्यौ?
ओइ फ्याँती
गयो।
फेरि गएछ
रिसाएको होला,
हो र।
अनि हाँ खेम सर, अन्जानमा मिना पनि बिरामी, त्यो अघिको खोलामा बाढी आउँदाखेरि यो नानीहरू के हुन्थ्यो?
हान्ने भयो।
अनि नि साथी स्कुल यहाँदेखि कहाँ जान्थ्यौ?
बगेर उहाँ तल पुग्थेँ।
उहाँ बोरी बोट
अनि यही बाटो जान्थ्यौ तिमी?
बाफ्रे। ल दर्शकवृन्द,
अँ, यही बाटो हामी
कति लाग्छ स्कुल पुग्न?
पानी पर्ने बेलामा बुकहरू सबै भित्यो।
अब एक घन्टा धेरै बेर लाग्दैन है,
पानी पर्दा सबै बुकहरू भित्थ्यो?
अनि उहिले बाढीले उहाँ तल बोकेर बोकाउँथ्यो।
अनि
हिँड्दै स्कुल तिमीहरू कति टाइममा पुग्थ्यौ?
कम्ती एक घन्टा जति। ए एक घन्टा बेसी लाग्थ्यो।
एक घन्टा त लाग्छ होला है बुन्ठे।
आमा है। ल बिस्तारै जाउँ ल।
हुन्छ।
अनि
टाढो
के जिरी, ए के पो तिम्रो नाम त?
टाढो है, टाढो।
खुसी होइन? ओके दिदी, म हिँड्छु नि अगाडि ल। ओके मिना, मैले पनि कराएको खै
बाफ्रे।
खुसी भएको होला नि, बल्ल बल्ल कति दिन पछाडि भेट्न आउँदा।
सुनेन त, सुनेन।
अरुणे
मिना
अर्ने
तर त्यहाँ चाहिँ
हे भगवान्, अनि यस्तोमा हिँड्थ्यौ तिमी दाउरा बोकेर?
अँ,
कता गएको?
अनि आज कति टाढो?
एकचोटि जाँदैछौँ होइन।
हामी दोस्रो दिन मिनाको घरमा आइपुगेको छौँ र पहिलो दिन चाहिँ मिनाको भाइ र बहिनीले लिएर आएको
धेर छैन, उहीँ आइसक्यो।
के ल्याइदिएको छ रे?
थियौँ। आज भने मिना आफैले
कसलाई?
मसँग त नि रुनु भयो बाजे त।
बिस्तारै बाजे, कान्छा बाजे रुनु हो?
खुट्टा डल्लो परिसक्यो,
धेरै राम्रो भयो, खुसी लाग्यो।
मिना पर्ख न हौ मिना, ओ मिना
खुट्टा डल्लो पऱ्यो।
हजुर हस्,
हजुर, हुन्छ चाहिँ।
बेली बेली हिँड्ने भएको आदत हुन्छ।
यता जाउँ न पहिला, यता त्यहाँदेखि उता जाउँ।
ल
हिँडेन अस्तिको तिम्रो घर।
उनीहरू बजार जान आँटिरहेको
ल, कान्छी बोजू नि भेट्नु भएछ हो।
ओहो
बाफ्रे, कान्छी बोजूलाई मिनाले के दिन्छ नि त?
कान्छी बाजेलाई 1000 दिए, तपाईँलाई ल लिनु।
खै ल
खानेकुरा
बोजूलाई भेट्यो हो?
बोजूको घरमा पानी खाएर।
बोजूले ल्याइदिएको, बोजूले पो दिनुपर्छ त हौ।
ए
हुन्छ छ नि त।
ललितलाई लुगा,
त कोसेली
बाफ्रे, यो कसले के के ल्याइदिएको मिना?
यो ललितलाई
के ल्याइदिएको त?
खोइ
लुगा 5
यहीँ छ त।
खुसीले पनि के ल्याइदिएको छ अरू?
ए ललिताको लागि,
म ललिताको लागि।
अँ,
कसले कसको लागि?
ललिताको लागि यो चाहिँ।
फडिन्द्रले कसको लागि के ल्याइदियो?
उतै घर बनायो, अब तपाईँहरू पनि यता घर बनाउनु थाल्यो हो क्यारे।
आउ जाऊ। ललिता ल्याइदिएको,
बोजूको लागि, कान्छी मामको लागि चाउचाउ। म आफै आफै ल्याइदिएछु हौ।
अनि कस्तो देख्नुभयो त मिनालाई?
नातिलाई दिनु पर्ला मैले।
अस्ति र अहिले कतिको परिवर्तन छ हेर्नु त।
लु न पानी खान आउँ तपाईँ घरमा।
परिवर्तन त धेरै भएको कोइलीहरू।
अरूले ल दे म दिन्छु।
उनीहरूको घर किनेको छ नि उता, देख्नुभयो?
खै अरुणे,
हजुर,
है
घर किनेको छ नि इटरीमा, हेर्नुभयो?
100 रुपियाँ दिएन? मलाई त 100 रुपियाँ दियो।
अरुणे माथि बोलाऊ, अरुणले माथि बोलाऊ।
ल साह्रै तिर्खा लाग्यो,
कहाँ पुगेर आउनुभएको हजुर चाहिँ?
म त ऊ हिँडेको।
ए यताबाट घर, उता जाने तपाईँ घर?
चाबी कहाँ खानु, पानी सानी दिनुपर्छ।
तिर्खा लाग्यो।
पानी
के पर्छ
कहाँ छ पानी?
पानी माथि घरमा।
काका?
हो
ए हो, ल।
पहिला उता जाउँ न हौ, आफ्नो घर उसको।
पहिला आइन न यताबाट क्या, यताबाट जाउँ न सिधै।
उयो पर घर कसको?
फडिन्द्रको काका है सानो अरुण
यो पर घर कसको?
ए फडिन्द्र, अरुणले के ल्याइदियो?
ओ
चौचौ
त्यो
चाउचाउ ल्याइदिएको रहेछ।
बा खै अरुणको छ त।
मान्छेहरूको
ए हो,
बा ल है, ल
चौचौ ललिताको लागि लुगा
उता पहिला जाऊँ।
हो,
होइन, बोता हिँड्नु भएको थियो।
लिएर कान्छी बोजूलाई खर्च
ए हो,
दिनुभयो। अनि खुसीले र फडिन्द्रले चाहिँ
चौचौ कपडा
चाउचाउ कपडा ल्याइदिए। अनि कान्छी मामको लागि पनि कपाल बाँध्नेहरू होइन,
दिनुभयो।
निकै टाढै रहेछ नि। हेर्दा त
अहिले नै रहेछ।
अहिले त
त्यहाँ एउटा घर थियो अस्ति,
घर पनि छैन अहिले त। ल पहिला घर थियो, अहिले घरै छैन।
भत्का
घर बाफ्रे, मिनाको घर, बाजे घर छैन। अब एकछिनपछि हामी त्यहाँ पनि जानेछौँ गाइसहरू। हाम्रो भिडियो हेर्दै गर्नुहोला। ल ल मिनाको,
हँ?
कान्छी बोजे घर
पानी चाहिँ खाउन हो, साह्रै तिर्खा लाग्यो। कान्छी बोजू हो
पानी ल्याएको त अनि बोतलमा दिदीले बोक भनेको
मिना, यो कसको घर हो?
ए मिनाको
कान्छी बजैको घर हो यो चाहिँ।
हँ?
कान्छी बजैको घर।
अनि तिमी चाहिँ कहाँ बस्थ्यौ?
म पनि यहीँ बस्थेँ हो।
होइन होला हो।
होइन।
अनि के अरे जिरीले के भन्यो?
होइन, म पानी दिन्छु ल तपाईँहरू।
हुन्छ हुन्छ,
ए जुत्ता लाएर जाऊ न।
दुख्यो होला नि।
अब गइहाल्नु पर्यो तिम्रो घर हेर्नुको लागि।
यही हो मेरो घर, पहिल्यैदेखि बस्थेँ म।
परको घर
अब त्यो भत्का घर त हो नि त, अब के हेर्नुहुन्थ्यो होला र।
त्यो भत्का।
मैले पानी उता दिएँ नि।
ल खै यता आउनु न, पानी खाने हो।
ए उनीहरू त गलेको छैन भने त पानी चाहिँ आफै पहिला पहिला खाँदैछन् हौ।
ल हामीलाई नदीबाट खाँदो रहेछ है, ठिकै छ।
झन्डै मरिनु।
ए
उकालो आउँदा
गल्यो।
यस्तो ठाउँमा बसेको नानीहरू। अनि छोडिन्छ अब तिमी यहीँ बस्ने कि उता बस्ने?
पानी कहाँबाट ल्याउनुहुन्छ? पानी धारामा आउँछ?
किन हो
ए धारा चाहिँ खोइ कहाँ छ र? ए ऊ पाइप रहेछ नि त।
यहाँ रे? हो,
बनाउनु पर्छ आउँछ।
ए आहा, बस्दा कति आनन्द भयो।
यहाँको घर राम्रो कि उताको? ल thank you मिनालाई। ल म खान्छु ल पहिला।
अहिले कति शीतल छ नि होइन?
अब मिनाको घरमा आयौँ, के दिन्छ होला हामीलाई?
एक्लै सघायो एक लोटा।
के दिने होला मिनाले? अब
मिनाले अब कहाँ बस्नु मिना हामी?
हामीले के दिन्छ र?
लाइनमा लागेको पानी खानु,
पानी खानु तपाईँहरू, म अहिले खान्छु।
लिनु लिनु प्लिज अध्यक्षज्यू, प्लिज अध्यक्षज्यू।
म अध्यक्षज्यू अरे पानी खाऊँ न।
लिन लिनु।
पानी खाएको पनि गट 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 लो खानु त एकचोटि। एक्सन।
अनि के
उहाँ चाहिँ कलाकार पनि हो लाल कान्छीको।
पहिलेभन्दा धेरै उज्यालो।
र लाल कान्छी हेर्नु भएको छैन भने हेर्नु होला एकपटक।
पहिलेभन्दा उज्यालो छ? यता यता हेर न, यता यहाँ यहाँ यता खै, यता हेर्नु।
धेरैवटा फिल्ममा पनि अभिनय गर्नु।
ल एकदम।
उहाँ त खतरा।
अहिले के के परिवर्तन देख्नुभयो?
ल नातिनीलाई
परिवर्तन त अब धेरै नि पहिलेभन्दा।
पहिलेभन्दा धेरै परिवर्तन देख्नुभयो? पहिला चाहिँ कस्तो थियो यहाँनिर?
पहिला त अब त्यस्तै अब बोलाउने छटाउने अलिअलि थिएन, अनि अनुहारै बिग्रिने सबै।
अहिले कति उज्यालो छ है, सफा राम्री।
अहिले त धेरै उज्यालो,
पानी
धेरै राम्रो।
धेरै राम्रो।
साँच्ची कसरी बिरामी हुनु पुग्यो यो नानी?
बिरामी त अब 81 बिरामी भएको, 81 अब यो पेट दुखो भन्ने, मलाई केले भेट्यो भन्ने, फत्रा फत्रा 81।
पानी खाने छैन।
राति सुत्थ्यो कि सुत्दैन थियो?
राति के अब सुत्नु, राम्रो रातैभरि सुत्नु नदिने, उफ्रेको उफ्रेको
कुथ्यो यताउति
एकछिन मिना यहाँ बस्नु।
उफ्रेको उफ्रेकै,
कुदेर हिँड्थ्यौ?
म पनि गलेँ नि त हौ।
गल्यो अरे।
कुदेको कुदेकै, अनि रुएको
कता कता कुथ्यो?
कता कता?
रुएकै, यतै बाहिर ओहोर दोहोर, भित्र राख बाहिर निक्लिने, बाहिर राख भित्र निक्लिने, पछि पछि म चाहिँ पछि पछि।
ए हजुर,
अनि रातभरि पनि नसुत्ने नि, के सुत्यो रातैभरि नसुत्ने, रातभरि रुँगेर बस्ने।
रातभरि पनि नसुत्ने?
लगादिन त छोड्यो भने त कुदिहाल्ने।
पानी खाउनु हो पहिला भाइ।
ए ल,
मिना
अब मिना त तपाईँसँगै बस्नुहुन्थ्यो, अब हामीसँग जाँदै हुनुहुन्छ। मन कस्तो भएको छ अलिकति बोलाउन?
ठिकै ठिकै छ नि, अब के गर्नु, अब उनीहरू राम्रो भयो भने त्यही खुसी हामीलाई,
ठिकै छ। अब उनीहरू राम्रो भयो भने त पठाउनु पर्यो होइन?
माइक उता दिनु त,
अब
त्यसैमा खुसी।
त्यसै
मनमा
अब के गर्नु,
त्यही त
त्यसैमा खुसी, राम्रो भयो भने।
सबै बिजी। उता उता पनि दिनु, उता पनि दिनु, उता पनि।
आमाको भूमिका तपाईँले निर्वाह गर्नुभएको रहेछ होइन?
त्यस्तो अब
आमाको ठाउँमा तपाईँ उभिदिनु भएको रहेछ,
के गर्नु, आमा नभएपछि उभिदिनु पर्यो।
उभिदिनु पर्यो।
आमा पनि कता आयो भने
अब आउनुहुन्छ र आमाले पनि हेर्नु पऱ्यो, यिनीहरूले पढ्नु पऱ्यो।
अस्ति नै आएको भने होइन।
आउनु भएको छ अनि जानुभएको छ, अब फेरि आउनुहुन्छ। अब आमा पनि
ए आमा पनि यस्तै क्या, आमा पनि अब त्यो यसको बाबाले पिट्ने कुट्ने, त्यो एक
आमा पनि उतै बसेछ नि।
है
दिनको त्यो बसेर त्यो यिनीहरूलाई पनि लिँदै अब आज कुट्यो भागेर यिनीहरूलाई लिएर हिँड्यो। अनि अब माया लाग्छ, अरू छोराछोरी त सबै त बोकेर जानु सकेन, अनि अब त्यो छोड्यो, अनि सक्ने जति बोको कुदो, अनि माया लाग्छ, फेरि फर्केर आयो, अनि अलिबार राम्रो गर्छन्, फेरि डङ्की डङ्क कुट्यो, अनि फेरि त्यसरी भाग्यो।
सक्दैन बिचरा।
त्यही भएर त्यसलाई
तिनी गरेको रहेछ नि।
अहिले
नभए त्यो
हामीलाई
मिनाको बाउ कन्ट्याक्टमा छ कि छैन?
छ
छ
के भन्छ?
मिनाको बाउ के भन्नु, अस्ति बिरामी भएर बोलाएको, आइज यहाँ यस्तो साह्रो साह्रो भयो, म त सक्दिनँ भनेर बोलाउँदाखेरि त के कति हजार 10-12 हजार पैसा ल्याएको थियो क्यारे, लाभले कति बजारतिर खायो, यहाँ एक दिन आएको थियो, त्यत्तिकै भरमा सक्यो, उता उतै गयो नि।
अनि त्यसपछि फेरि कन्ट्याक्ट गरे गरेन?
कसले गरेको थियो मातेर बोलेको बोलेको थियो, त्यो मातेर बोलेकोलाई हामीले त्यो मुला नबोलेको मनै काटिदिएको।
के भन्छ अनि अरूले त अब उसको बाउलाई लिएर जानु भनेर भन्दैछ त,
के भन्छ अरू?
मिनासँगै बाउलाई राख्नु भन्छ,
नानीहरूसँग राख्नु भन्दैछ।
मिनेको यसको बाबालाई ह्याट हुँदैन,
हुँदैन?
हुँदैन है।
नानीसँग नराख्नु।
किन?
यसको बाबालाई के त्यस्तो दिनरा रक्सी खानेलाई के काम,
नानीहरूको झन् साह्रो तनाव हुन्छ होला है।
तनाव हुन्छ झन्, त्यो बिमार पनि फेरि फर्किन्छ।
म त त्यो बाउले गर्दा पो नानी बिरामी भयो कि जस्तो लाग्दैन।
बाउले गर्दा अब यसो आमा, अब आमाले माया गर्ने त आमै हो, बाउभन्दा पनि धेरै होइन।
ओहो।
अनि अब आमाले पनि त्यसो गरेर छोडेर गयो, सानो सानो अब हामीसँगै बस्यो यो केटाकेटी, कोही कता बजारतिर देख्नु भएको हो, कोही बजारतिर, कोही यतै बसे गरेर अब हिँड्दा हिँड्दै स्कुल जा उ गर भनेर मै कराउँथेँ अब यता र उता भयो। अब आमा भए जस्तो त कहाँ हुन्छ त, मम्मी भए जस्तो कहाँ हुन्छ। अब बाउ त कहिले हो र हेरेको, छोड्ने हिँड्ने त्यस्तै, जाँडो खाएपछि त्यही हो, नहेर्ने।
बाउले पनि छोडेर हिँड्यो होला। घर त आउँथ्यो?
घर अब खानु पायो भने बजारतिर पनि सुत्ने, बाटोतिर पनि सुत्ने, कहिलेकाहीँ आउने केटाकेटी लखट्ने आएर।
बाउ त कति छटाइरहेछ हौ है।
ए अँ, के अरे सडकतिरै सुत्ने, बाटोतिर?
बाउ त डेन्जर छ नि, जापाती जापाती सुत्ने, बाटोतिर सुत्ने,
अँ, अनि राति आएर केटाकेटी खेदाउँथ्यो?
राति आउने केटाकेटीलाई डाडुङ पार्ने, कराउँथेँ नि म पनि कति कराउँथेँ, कति त झगडा पनि भयो।
अँ, सम्झाउँदा नि सम्झेन। तपाईँको त जेठाजु पर्ने होला।
सम्झाउँदा
होइन नि,
ए
जेठाजुको चाहिँ छोरा हो,
होइन, उहाँ जेठाजु
जेठाजुको चाहिँ
जेठाजुको छोरा, जेठाजु पनि त्यस्तै छ नि,
पनि त्यस्तै गर्नु नि त होइन, जेठाजु पनि त्यस्तै गर्नु,
त्यस्तै छ।
त्यस्तै त छ नि।
मिनाको बाजे चाहिँ।
मिनाको बाजे पनि त्यस्तै।
मिनाको बाजे पनि त्यस्तै त हो नि।
अनि कहिले मिना अनि मिनाको
तपाईँको त छोरा पर्ने नि,
मेरो छोरा
छोरा पाल्ने
छोरा
त्यसलाई अब मेरो जेठाजुको छोराको छोरीलाई मैले त ऊ नातिनी पऱ्यो नि त।
नातिनी पर्यो हो। अनि त्यहाँदेखि नातिनी मिना चाहिँ यहाँ बसिरहेको थियो।
मिना यहाँ बसेको थिएँ।
अँ
अनि अझै कान्छी बहिनी छ उहाँ, मामा लाउँछ एउटा, यसको कान्छी बहिनी, यसको कान्छी बहिनी।
होइन, उसलाई पनि लिन आएको हामी खास चाहिँ। उनीहरूलाई बोर्डिङ उता सिफ्ट गरिसकेको छ कि,
यिनीहरू त यिनीहरूलाई त भन्न त तिनटी भनेको नि त, तिनवटा भनेको नि त, हुन त जम्मा चार हो नि त यिनीहरू।
चारवटा हो जम्मा होइन? हो,
तिन बहिनी।
त्यो फेरि हामीले सुरुमा थाहा भएन नि त,
हजुर
सुरुमा कसैले भनेन हामीलाई,
हामीले त यो तिनजना मात्र देख्यौँ नि त, अनि तिनजना नि त पछि पो थाहा भएको त,
सुरुमा तिनवटा मात्रै देखायो नि त नानी त। अनि पछि चाहिँ मिना अलिक ठिक भएपछि चाहिँ मिनाले भन्यो
चार,
मिनाले भन्यो।
चार हो। बहिनी
बहिनी पनि छ
बहिनी पनि छ भनेर।
पनि छ, कान्छी बहिनी छ, मामा लाउँछ।
रे भनेर हामी लगेरै जाने।
अब नि उनीहरू यहाँ बसेको राम्रो कि उतै गएको राम्रो लाग्छ अब चाहिँ?
मलाई त अब यहाँ बसेर पनि हामीलाई यो हामीलाई शुद्ध क्या दिमाग खराब, बाउ चाहिँ आउने कराउने, ल तिमी नै पाला भन्ने, जहिले पनि टर्चर दिने क्या पाला।
अनि त्यो घर चाहिँ किन भत्काएछन् हौ मिनाहरूको?
त्यो घर चाहिँ अब साह्रै हालतै भयो। यो चाहिँ दाइहरूलाई दिएर हामीले त्यो उँधो सार्न आँटेको तलतिर लानु।
होइन होइन, त्यो मिनाको घर चाहिँ
मिनाको घर त क्या हो, बेचेर खाएको नि, र सबै सकेको नि त्यो पहिले नै।
एकछिनमा हेर्नु न, घरै छैन क्या।
कसले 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 बेचेको त्यो चाहिँ?
आफ्नै बाउले, यसकै बाबाले बेचेको नि त्यो त, यसकै बाबुले बेचेको।
मिनाको बाउले। त्यो बेचेर चाहिँ के गरेछन्?
त्यो बेचेर अब त्यही खायो नि, जाँड रक्सी खायो, सुत्यो, 2 दिनमा पारेन, त्यही खायो बजारतिर सुत्यो।
एकछिनमा त्यो दृश्य पनि देखाउँछौँ भन्नु न।
दुई दिन पनि राखेन, दुई दिन पनि राखेन है।
हजुर राखेन त, कतिमा बेच्यो हामीलाई त्यो थाहा पनि भएन खासै।
5-6 हजारमा बेच्यो भन्ने कुरा आयो।
6,000 7,000मा बेचेको अरे भनेको सुनेको। अब हामीले गाली गर्दा चाहिँ नबेच, केटाकेटी छन्, पछि छोरा छ छोरी छ, नबेच भनेर भन्दाखेरि उल्टै अब हामीसँग बाँच्ने
बिचरा
अनि अब हेर्नु न, अब पछि नि एउटा कुरा भनौँ, अब पछि यो नानीहरू उता इटरीमा अब हामी त बोर्डिङमा लगाइदिँदैछौँ होइन, यो नानी राम्रो सक्षम भयो भने त पछि त्यो बाउलाई पछि त लाग्छ होला त, लाग्दैन र?
लाग्छ नि। अब लागेर के गर्नु अब,
अब सक्षम भइन्जेलसम्म संसार र धरतीमा हुनै नहुने हो रक्सीले। अब
रक्सीले।
हो हुने कि नहुने साँच्चै हो।
त्यो अर्को काका चाहिँ के भएको?
उसको काका पनि त्यस्तै भएछ अरे होइन,
त्यो माइला काका पनि त्यस्तै, त्यो माइला काका चाहिँ पनि त्यस्तै, त्यो अब यसको बाबा जेठा भयो, त्यो माइला पनि त्यस्तै, साइला पनि त्यस्तै, एउटा कान्छो छ राम्रो, त्यही हो।
कान्छो चाहिँ अलि राम्रो छ भनेपछि जेठा माइला साइला चाहिँ पुरै खतमै भएको।
कान्छो चाहिँ छ नखाने, जाँडसी पनि नखाने, खत्तमै। त्यो कान्छोले त राम्रै गर्थ्यो यिनीहरूलाई, कान्छोले राम्रै गर्थ्यो।
कान्छा बिचरा बाउले के सकोस् होइन, यो के अरे कुली काम कि के काम, ए ट्र्याक्टर कुदाउँथ्यो अरे।
ट्र्याक्टर कुदाउनुहुन्थ्यो होइन, अहिले चाहिँ काठमाडौँ।
ट्र्याक्टर कुदाउँथ्यो, अहिले काठमाडौँ गएको, काठमाडौँ गएको ट्र्याक्टर
अनि त्यो
अनि
पनि।
हजुरबाको कुरा सोधिहालेँ मैले, अनि हजुरबाले चाहिँ हेर्दैन नि जुन उनीहरूकै आफ्नै
यसको हजुरबाले त्यो यसको बाबाभन्दा अझै बाखण्डा धेर बढी जाँडोसी खाने, जाँडोसी खाने, पिट्नु चाहिँ नपिट्ने, जाँडोसी खाने।
कस्तो त्यो?
अब खानापिना खानु नपाएपछि केटाकेटी उसको साथमा कसरी बस्छ त, बस्दैन नि त।
ओहो हो, बस्दैन।
अनि त्यही भएर यसलाई चाहिँ चेपेर मैले राखेको थिएँ। अब त्यस्तै भयो अब।
कान्छा हजुरबा त अघि तल बाटोमा भेटेको थियौँ, हजुरको श्रीमान होला होइन?
हो
बिचरा मिनाले 1000 रुपियाँ पैसा पनि दियो होइन, भावुक पनि हुनुभयो तपाईँको श्रीमान होला होइन।
हजुर हजुर।
अनि मिनाले आउँदाखेरि चाहिँ नि क्या ऊ त पहिला धेरै बोल्थ्यो नि त, तर राम्रो निको हुँदा त नबोल्ने टाइपको रहेछ है मान्छे।
के को कति राम्रो थियो नि मान्छे त, राम्रो नि दिगो थियो नि, काम पनि धेरै गर्ने, राम्रो थियो नि,
बुझाकी पनि रहेछ फेरि,
बुझकी
बुझकी थियो।
अहिले पनि ठिक छ नि
पनि रहेछ होइन।
साह्रै इमान्दार क्या।
हजुरआमा बिरामी हुने बेलामा अब क्यान्सर भयो के भयो, त्यो हजुरआमा बिरामी हुने बेलामा यस्तो चन्दा उठाउनु भन्थ्यो मान्छेले होइन। अब ओडाबाट सिफारिसहरू के के ल्याएर अब चन्दा सन्दा उठाएर ल्याएर कति खुवाएको गरेको उपचार पनि लगाएको, अनि
उसैले
कसले?
ल्याएको नि यसले कति ल्याएको त, ल्याएको त नि, ल्याएर कति खुवायो।
मिनाले? ए
अब खुवाएरै दियो नि, अब मर्ने मान्छे हो, मरेर गयो, त्यो पनि खुवाएरै
है मिना?
मेन चाहिँ त्यो हजुरआमा बितेकोले नै उसलाई उयो भएको रहेछ,
गयो।
मिनाले त्यही भन्छ।
हजुरआमा बित्यो, हजुरआमा बितेपछि त यहाँ ल्याएको नि मैले।
त्यही गहिरो सदमा भन्छ नि असर।
हजुरआमा बितेपछि
अनि त्यो जब हजुरआमा बित्नुभयो अनि त्यसपछि मिनाको के अरे बाउले पनि त्यो जग्गाहरू बेचे, ए के अरे घरहरू बेचिदिएको है क्या हो?
मिनाको बाबाले जग्गा बेचेको, त्यो घर बेचेको चाहिँ त्यस्तै एक डेढ वर्ष भयो। खाने बौलाउने,
बोजू बित्ने बित्तिकै पो रहेछ होइन,
अनि त्यहाँदेखि कहिले मेरो छोराछोरी कहाँ बस्छन् के गर्छन्
वास्ता नगर्ने क्या, वास्तै नगर्ने,
बस्दै नगर्ने।
जन्मायो छोडिदियो।
चाहनै नगर्ने,
अनि कहिलेकाहीँ नानी हो तिमीहरू कहाँ छौ कस्तो छौ भनेर खोजीनीति गर्दैन थियो?
कामै नगर्ने। त्यो भन्नु त भन्ने, तर अब के भन्नु, त्यो रक्सी खाएको तालमा भन्ने, अरू बेलामा नहेर्ने। लै तेरो छोराछोरी हो, अब तिमीहरूले यसरी जन्मायो, अब तेरो बुढी पनि अब तैँले नै दिक्क लाएर अब कुटेर दिक्क पारेर हिँडेको हो, हेर तेरो छोराछोरी, म त सक्दिनँ भन्दाखेरि तिमीले नै गर भनेर छोडेर हिँड्थ्यो। यिनीहरू पनि पछ्याउँदैन बिचरा, के गर्ने अब, पछ्याउँदा पछ्याउँदैन।
बाउलाई चाहिँ पछ्याउँथ्यो?
अब यसो अलिअलि पैसा ल्याएको थियो कि भनेर आश हुन्थ्यो होला बच्चाहरूलाई होइन, आश हुन्थ्यो होला, पछ्याउँथ्यो नि, तर नहेर्ने क्या, नहेर्ने।
नहेर्ने है। अनि उसको आमाले त्यस्तो छोड्नै पर्ने चाहिँ अब बिचरा उसले नसकेरै हो त?
राम राम तपाईँको के भन्नु अब, भनेर के भन्नु अब,
भन्नु न, हामी सुन्न मन लागिरहेछ क्या।
पिट्ने अब बेलुका भएपछि अब केटाकेटी छन् घरमा, खानासाना पकाउनु नपाइकन डङ्की डङ कुटेर उसलाई ऊ भाग्नु पर्ने, केटाकेटी तानेर लिएर हिँड्नु सक्नेहरू लाने, नसक्ने त्यहीँ बस्ने। अब त्यसले रातभरि त्यसले अब जाँडोसी खाएर बेलुका रातभरि कराउन्जेल त्यसले त्यो कहिले सुत्ला र अनि म आएर सुतौँला भन्ने त्यसको आश क्या। अब बुढा त उफ्रेको उफ्रेको अब अब ऊ त उफ्रेछ नि त निसाको भरमा, अब जाँडो खाएर उफ्रेको उफ्रेको छ ऊ कहिले निदाउँला अनि आएर घरमा सुतौँला भन्ने उसको त्यस्तो थियो क्या मन।
अनि त्यतिखेरसम्म चाहिँ कहाँ बस्थ्यो?
अब त्यतिखेरसम्म अब त्यस्तै हुनु गयो, अब यस्तै जङ्गलतिर मासतिर गयो बस्यो, टुक्रो बस्थ्यो होला। कहिलेकाहीँ त मैले यता यता आऊ है, म आयो भने कराउँछु, यता आऊ भनेर मैले भन्थेँ, आउँथ्यो कहिलेकाहीँ। म रात
पुरै खेदाउने, रातभरि सुत्नै नदिने हो कि हौ?
डङ्की डङ कुट्छ क्या यसमा उसलाई, मम्मीलाई पनि डङ्की डङ कुट्ने, अनि कुटेपछि अब मार्छ भनेर अब उसले पनि त ज्यान जोगाउनु तर भाग्ने नि, केटाकेटी लिएर भाग्ने। यिनीहरू बस्थ्यो, यिनीहरू नि सक्नेहरू त भाग्ने।
अनि अहिले उसको आमालाई हामी सँगै राख्ने निर्णय गऱ्यौँ कि पर इटहरीमा घर पनि त किनिदिउँ होइन, अनि त्यो सम्पूर्ण सहयोगीदाताले घर चाहिँ किनिदिनु भन्नुभयो होइन।
हजुर।
विशेष गरी त हाम्रो प्रितम तामाङ हुनुहुन्थ्यो, उहाँ एकैजनाले 8,88,000 रुपियाँ पैसा पठाइदिनु भयो त्यो घरको लागि। अनि अरू पनि जोडिनु भयो, स्कुल लगाइदिनु भन्नुभएको छ होइन। अनि त्यो घर भइसकेपछि अब मिनाको आमा पनि सँगै बसोस् भनेर हामीले कुरा गऱ्यौँ। अनि मिनाको आमा नि आउने आएर पनि फेरि अब उसको सामान लिनु गएको छ। अनि आमा सँगै बस्दा राम्रो हुन्छ कि हुँदैन, अब तपाईँलाई त थाहा हुन्छ नि त।
आमासँग चाहिँ बस्दा ठिकै हुन्छ होला। अब त्यो अब यहाँ पनि उसले केही नराम्रो काम गरे होइन, अब त्यही आफ्नो घरको मान्छेले अब जे भयो भने श्रीमानले बस्नु नदिएर होइन, अब ल पिट्ने लखड्ने गरेर को चाहिँ बस्छ त, बासै बस्नु त नदिने।
नदिएर।
अब बेलुका भएपछि डङ्की डङ कुट्ने, कुटेपछि खानै खानु नपाइकन अब छोराछोरी त चार चारवटा त छ त, अब सक्ने पो लिएर जानु, सबै त लिएर जानु सक्दैन। अनि त्यसै भएर त्यो पनि दिक्क भएर हिँडेको हो त्यो, नभए त्यो यस्तो हिँड्ने खालको मान्छे थिएन, राम्रै खालको मान्छे हो त्यो।
पहिला चाहिँ मिनाको आमाले यहाँ के के गरेर बसेको थियो?
मिनाको आमाले चाहिँ अब त्यस्तै गाईबस्तु पालेको थियो, अब यस्तै खेतहरू पनि बट्या गरेको थियो नि, अर्को बट्या गरेको थियो, आफ्नो पनि गरेको थियो, राम्रै थियो नि।
अध्या अरूको?
यहाँ बाली कम्ता हुन्थ्यो, अब अहिले पो घारी भयो, त्यतिखेर राम्रो थियो नि, अहिले हिँडिकन यस्तो भयो।
ए त्यतिखेर चाहिँ मिनाको आमाले सबै सम्हाल्थ्यो।
सबै सम्हालेर राम्रो थियो त्यति बेला त।
त्यतिखेर मिनाको बाउ चाहिँ के गर्थ्यो?
मिना बाउ त अब त्यही अलिअलि काम गर्थ्यो, मन लाग्यो भने, मन लागेन भने त्यही जाँडो सिकायो, अब घरमा पिट्नु पाइहालिन्छ, हेपिहालेको छ, अनि घरमा आयो निउ बज्यो पिट्यो, त्यही त हो नि।
भनेपछि त मिनाको आमा त्यो गलेको ज्यान होइन, केटाकेटीको झ्याउ झ्याउ, अनि त्यस्तो श्रीमतीले ड्याम किन पिटेर खेदाउने।
जाउँ जाउँ पिट्ने त हो त, पिट्ने हामीले त कति झगडा उनीहरूलाई उ गर्दा उनीहरूको उसमा हामीले अब होइन, अब बुढीलाई किन कुट्छस् यहाँ थियो भन्दाखेरि हामीलाई सामान त्यसले नराम्रो देखाउँथ्यो। अनि अब के भन्नु त अब।
त्यस्तो है।
काठमाडौँ कति गयो भागेर,
ललिता ए नानी हो, यता आऊ बाहिर।
अब माइततिर कति गयो सुकोरो, माइत सुकोरो कति गयो भागेर
ललिता
खोइ ललिते?
नसकेर
को ललिते? को ललिते भनेको?
बच्चा हेर्नु त।
ए कहाँबाट ल्यायो त्यो मैनाको?
खोइ खोइ ए मर्छ सुका खोइ
ए मर्छ है खै?
ए सुगा बच्चा।
ए त्यसो राख्नु हुँदैन।
यो
के ल्याइदियो? यता यता यहाँ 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 आउन, यहाँ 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 यता आउन, यता खै खै यहाँ आउ त, यहाँ यहाँ आउन, यहाँ आउन, अलि अलि पर जानु ल।
खै ललिता
एकछिन यहाँ खै खै ल कल
आमा ललितालाई ठिक
यो मलाई गिफ्ट देऊ ल।
म लान्छु, म लगेर फाल्छु नि, पिन्जडामा राख्छु नि म, प्लिज। एकछिन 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 यहाँ।
ललिता ल हेर।
अस्ति समीर सनमकोबाट नि ऊ लगेर लुसी कि
यो
खै लु
लुसी
ललिते।
एकछिन एकछिन यहाँ यहाँ हेर्नु ल।
राख
अनि अरू लु लगाउ त, ठिक्क हुन्छ कि हुँदैन?
ललित।
लु लाएर आउनु।
हामीसँग भिटामिनको लागि जाने ललित।
भित्र लाएर आउनु ल, जाऊ लगाएर आऊ त, लगाएर आऊ उता लगाएर आइदेऊ ल। अनि ल के के खुवाउने हो र? हेर्नु न आँखा कति म।
ललिता एकछिन आइदेऊ न, बाहिर बोलिदेऊ एकछिन।
हेलो, कस्तो राम्रो।
लुगा लाउने अरे, लुगा लाउँदा आज चाहिँ कस्तो देखिन्छ हेरौँ है गाइज।
हेलो हेलो हेलो। ल उसलाई यसलाई चाहिँ लगेर छोड्नुपर्छ हौ उसलाई।
ललितालाई कस्तो हुन्छ अब हेर्नुपर्छ।
ए ननु उसलाई
उयो धेरै
हिमालमा लगेर छोड्ने क्या यो
होइन न, एकछिन
नभेटेको।
गरेको।
एकछिन एकछिन,
माउन्ट एभरेस्टमा
कति भयो ललिताको त तिमीले कुरा गरिरहेको
उसको नि उड्ने पाउने अधिकार छ कि उसलाई, उसले चाहिँ उड्ने उसको चाहिँ जङ्गलमा खेलेर हुर्किने उसको अधिकार छ, कसैले उसलाई चाहिँ पिँजडामा बन्द गरेर राख्नु हुँदैन है।
ललिताको म धेरै कुरा गर्थेँ, त्यसैले लुगा ल्याइदिएको। अब भयो भने म अझै पैसा पनि दिन्छु होला। अहिले पनि कान्छी
यस्तो यस्तो यस्तो
यो चाहिँ
बेलालाई जिन्स साटो उता दिएको।
यस्तो यस्तो म भन्छु, यसको अधिकार छ होइन उड्ने।
ए कति रुपियाँ दियो नि?
देखो यस्तो
यो मेरो काका यो पनि काका।
हाम्रो चाहिँ यस्तै हो, दुःख सुख यस्तै छ होइन, मान्नुपर्छ हामीले चाहिँ।
काका हो, के ल्याइदियो त काका?
जस्तै बिचा यत्रो धेरै रोप्नु भएको छ केरा सेरा, अब हुन्छ।
उयो पनि जाने भन्नु त अङ्कल, हामीसँग।
ल
आँप वा तल आँप रहेछ, आँपको बोट रहेछ, तर
के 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 छ के छ?
अङ्कल
आँप चाहिँ रहन्छ यो पालि होइन। अब दसैँ तिहारमा आउने बेलामा निब्बा थियो, निब्बा कतिको छ हेर्नुपर्छ होइन। अब निब्बाको बोट हेरौँ।
निबुवाको बोट हेरौँ कहाँ छ?
बुवाको
निब्बा खासै रहन्छ होइन। यो पालि अब अर्को पालि आउँदा चाहिँ म निब्बा अनि म के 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 लाने छु दसैँमा होइन। पर होला निब्बाको बोट। म चाहिँ इटरी लग्दिनँ।
सब इटरी छार्ने, कोला पनि छार्ने,
कोला के छार्नु, कोला अब भोलि पर्सि लान्छु म दसैँमा आएको बेलामा टन्नै लान्छु होइन।
अनि अरू?
दसैँमा फेरि आउँछु म यहाँ। अब यहाँ घर यहाँ छ, अब पर्सि उहाँ हुँदैछ बिल्डिङ घर हाम्रो जस्तै हुन्छ उहाँहरूको पनि। अब यहाँ पहिलाको अब यो पुरानो भएको घर अरे उनीहरूले पनि छोडेर अब उहाँ पारी सर्ने भन्ने हुनुहुन्छ।
कसलाई दिने अरे यहाँको घर?
बाजेहरूलाई पर घर भत्काउनु भयो। अब
मिनाको स्वयं खुदको बाजेलाई होइन?
ललिता चाहिँ कस्तो भएको हेरौँ।
ललिता तिमी अब कस्तो भयो आऊ त लु हेरौँ।
ओ खै मायाले ल्याइदिएको
ए ललिता हेर्नु, ललिता
यो त नि
ललिता
आमा ललितालाई के ल्याइदिएको रे यो?
मैले मायाको चिन्हले ल्याइदिएको, मेरो मायाको चिन्ह नै भयो होइन।
तिमीले नै ल्याइदिएको।
ललिता चाहिँ मेरो उयो जन्मिँदैदेखि साथी नै भएर जन्मे जस्तो लाग्यो होइन, मुटुकै कुना जस्तो भयो होइन।
मुटुको कुना भन, मुटुको कुना भन्नु।
अब आज चाहिँ म उसलाई हाम्रो घर लिएर जानेछु। अनि म भोलि पर्सि म आउने बेलामा 2-3 दिनमा म उसँगै आउँछु होला सायद।
अनि
घर हुन्छ, तिमी म जाउँ ल।
भने श्याम अङ्कललाई पठाइदिने।
ए हो, श्याम अङ्कलले पठाइदिनु।
श्याम अङ्कल कि त म पनि आउँछु कि बा, त्यो अब
अनि
अनि फेरि तिमी स्कुल
ठेगान छैन।
स्कुल डाक्टरहरूले त स्कुल
जानु थाल्यो भने त?
होइन, अब 1-2 दिन
पठाइदिनु भनेको छ।
अघि डक्टरले के भन्नुभयो?
डक्टरहरू स्कुल जानु भन्नुभएको थियो। अनि
अनि अब त स्कुल कन्टिन्यू जाने भन्नुभएको छ।
स्कुल जानुपर्ने।
तर थाहा छ मिना बिरामी हुँदाखेरि ललिताले कति धेरै माया गर्नुहुन्थ्यो
मैले पिट्थेँ पनि उसलाई, म धेरै माया गर्थेँ। त्यसैले आज चाहिँ
कति रुन्थ्यौँ हामी होइन ललिते,
है।
मैले यिनीहरूलाई थोरै पिटिनँ होला, धेरै पिटेँ उनीहरूलाई मैले।
रुँदै फेरि यसले नि
चित्त चाहिँ नदुखाइदेऊ ललिता।
एक दिनमा हामी 10 चोटि रुन्थ्यौँ अरे यसले पिटेर।
हो
एकछिन पिट्यो अनि फेरि एकैछिनमा टाइम पिट्यो हाने फेरि रुवाइहाल्ने।
किन
हामी चाहिँ यहाँ
राति होइन बत्ती निभाउनुपर्छ उहाँ तल, त्यो अस्तिको दिन बत्ती निभाउनुपर्छ नि, खोज्दै खोज्दै ए यहाँ छ भनेर ड्याममा दिइहाल्ने।
मिना
मैले यिनीहरूलाई धेरै पिटेँ होला, तर त्यसमा चाहिँ अब चाहिँ म निको भएर आएपछि चाहिँ क्षमा माग्नु तयार छु।
अल्लाह कति महान विचार हो यो,
ठिक छ भाइ बहिनीले
मैले धेरै पिटेको थिएँ।
नानीको महान विचार हो।
ल अलिकति भनिदिनु अब अनुको ए मिना तामाङको असली घर जानेछौँ हामी।
हो, हामी अब चाहिँ
असली घर त अब देख्नु भएको होला अस्ति पनि, अब के गर्नु छैन, अब त्यही चाहिँ बनमारा घारी छ, बनमारा घारी छ।
कस्तो छ? के के छ अरे?
अब
बनमारा घारी छ? अनि घरमा कहाँ बनमारा हुन्छ हौ? जङ्गलमा पो हुन्छ त।
म त यहाँ जन्मैदेखि यहीँ बसेको हुन त, म सानैदेखि यहीँ बसेको। उहाँ चाहिँ
आफ्नो चाहिँ घर, यो चाहिँ बाजेको हो।
म यहीँ बसेको बस्नु, यहाँ सानैदेखि यहाँ बसेको म, उहाँहरूले पाल्नु भएको मलाई चाहिँ सँगै हुर्केको र म।
ए हो,
लो जुत्ता लाउनु नपर्छ,
जुत्ता लाउनु त ल,
अनि ललिता अनि अस्ति मिना
जाउँ पर पर जाउँ।
जुत्ता
जाँदाखेरि
छोडिदिनु हौ, माउ रहेछ यो, माउ हो यो।
म रहेछ गेटिसले हानेको रहेछ क्या,
ला बिचरा छोडिदिनु त।
अनि तिमीलाई कस्तो लाग्यो?
गेटिसले हानेको रहेछ।
मैले
ए हातले नसमाउ न, हातले नसमाउ न।
मिना जाँदा दुःख लागेको छैन?
अरे बाबा कि म त यसलाई सिधै
ए
माउ होइन होला यो।
माउ गेटिसले हानेको
हो हो हो,
माओ गेटिसले
आमो
उडाउनु त, उडाउनु त।
अब आउँदा चाहिँ कस्तो भयो?
तर घाउमा बेसार नुन तेल छ भने त्यसलाई दल दिनु त।
रुयो कि रोएन?
ए अलिक सानै रहेछ, सानै रहेछ,
तर दुःख लाग्यो।
बच्चै हो यो।
बच्चै हो कि
कसले हानेछ यार
अनि ऊ खुसीले त
त्यो दल दिनु
बिचरा, हेरौँ न।
हामीसँगै लानुपर्छ ललिताले एकछिनमा।
अब 1-2 दिन हामी जाउँ अनि पर्सि आउनु ल।
अच्छा,
अनि आमाले दिनु होला नि त,
यसलाई त औषधि गराउनु पर्छ हौ,
दिनुहुन्छ, मैले भनेपछि दिनुहुन्छ।
यो यहाँ लगाउनु बोक न, भरे किनेर लाउनु पर्छ।
भनेपछि इटरी लाने
1-2 दिन लगौँ न उसलाई पनि, हाम्रो घर
घुमाउने
हो बोक
देखाइदिउँ,
घर
त्यसमा केमा बोक,
म टोक्दैन,
घर देखाऊँ होइन। उसलाई पनि अब ऊ
भोकमा हुन्छ।
जाने ललिते, ललिते जाने
पनि साथी फुपू हो।
ल
जाने कि नजाने?
म टोक्दैन, पक्रिन।
यहाँ बस
गएको छैन
ए मिने,
उतै बस्ने कि हेर्नु जाने?
हजुर
त्यहाँ राखिदिनु त।
मलाई छोडेर जाँदा कस्तो लाग्छ तँलाई?
धेरै नै दुःख लाग्यो तपाईँलाई छोडेर जाँदा चाहिँ होइन। उहाँ गएर पनि म तपाईँहरूको धेरै कुरा गरिरहन्थेँ गर्नु चाहिँ।
टोक्ने पानी
अब फेरि दसैँमा आउँछु।
के भन्नुभयो अघि मिनालाई, के भन्नुभयो एकचोटि भन्नु त अघि जस्तो फेरि के भन्नुभयो
दसैँमा आउने पढ्नु नै पर्यो नि त।
हजुर
अघि मिनालाई के भन्दै हुनुहुन्थ्यो?
मैले मलाई छोडेर जाँदा कस्तो लाग्छ भने नि,
धेरै नै दुःख लाग्ला नि त उहाँ गएर पनि। अब
सुगा होइ सुगा
कान्छी बज्यूले
आफ्नो भविष्यको लागि त जानै पर्यो।
तपाईँहरूले है धेरै नै
बिरामी हुँदाखेरि यताउता गरेको केही दुःख लाग्छ लाग्दैन?
लाग्दैन मलाई, केही पनि लाग्दैन।
कान्छी बज्यूले पिट्यो होला, पिट्यो मलाई कति पिट्यो होला जस्तो लाग्छ लाग्दैन?
पिटेको छैन होला जस्तो लागिरहेछ।
बरु तैँले नै मलाई पिटिस कति है,
पिट्यो तपाईँले चाहिँ, मैले चाहिँ बरु पिटेँ तपाईँलाई, तपाईँले पिट्नु भएको छैन।
मेरो घडीसडी च्यातेर कति गरी
अब पछि कमाएर दिन्छ दिन्छ नि त्यस्तो गरे।
बाँकी राखेको छैन हामीलाई।
हामीलाई त कति कुटो
टोकेर राम्रो राम्रो अटोमा चढाउँदा अटोमा लात्तले हानेर टोकेर यसले त खप्नु हो त गरेको त।
है।
भाइ यहाँ लगा ल,
ए यहाँ ल्याऊ, यहाँ ल्याऊ त्यो
यहाँ लगा त।
त्यो के चाहिने हामीलाई रात पर्छ, उता जाऊँ न त ल।
यो यहाँ
ल असल।
पर जाउँ न त ललिता, जाउँ पर।
बिचरा यसको घाउ।
कहाँ बिचमा थियो घर?
होइन उनीहरू आफै लिन आउनुहुन्थ्यो यहाँ तल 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 उयो सिमल गएर होइन त्यहाँसम्म छ हाम्रो जग्गा होइन।
अँ अँ
अहिले पनि यो मुला घारी फाँड्यो भने एकजना मान्छे गतिलो आएर घारी फाँडेर गरी खायो भने उसकै लागि उसकै नाममा यो अब भोलि पर्सि अब रोड बन्दैछ यहाँनिर, रोड आएपछि बनाइने उसकै नाममा हुन्थ्यो।
अँ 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 अँ
अब एउटा अङ्कलले बिहे गर्छ, उसको बुढीहरू अब कस्तो आउँछ बुढी हेर्नुपर्छ।
ए हो, कसको?
अब एउटा कान्छा अङ्कल काकी अब कस्तो आउनुहुन्छ हेर्नुपर्छ।
अनि के मिना, अनि हामीलाई छोडेर तपाईँ भागिसक्नुभयो अनि पर्खिनु न त नि, म हिँड्नै सक्दिनँ।
उसले राम्ररी हजुर आउनु आउनु बिस्तारै बिस्तारै
मिना, हामीलाई चाहिँ छोडेर तपाईँको भागिदिने अनि तपाईँको घरमा आउँदा चाहिँ
हजुर आउनु आउनु। मेरो चाहिँ बाँसहरू यस्तो छ क्या, पहिला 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 चाहिँ राम्रो थियो एकदम होइन, क्लियर थियो, सफा थियो।
झोला ल्याउनु है। के थियो?
यहाँ कोदो सोदो रोप्थ्यो आमाहरू हुने बेलामा, यहाँ कोदो रोप्थ्यो, धान तल्लो तल रोप्थ्यो।
कसले रोपेको? अँ अँ कसले गरेको?
यहाँ
अँ
चाहिँ पुरा मकै रोप्नुहुन्थ्यो मम्मी हुने बेलामा।
अँ अँ
बाँस पनि मम्मी हुँदा रोपेको, बाँस केरा उतापट्टि।
ए हो र। अनि बाउले चाहिँ केही गरेन?
अह
कस्तो खालको बाउ हो तपाईँको चाहिँ? मिना, एकछिन एकछिन।
खै कस्तो खालको भन्नु।